2076 साल राष्ट्रिय च्याउ जागरण अभियान सञ्चालन गर्दै गर्दा हामी देशव्यापी अभियानमा जोड्दै गर्दा 2076 पौष 15 गते हामी हेटौँडामा आइपुग्यौँ र हेटौँडाको चाहिँ कृषि विकास निर्देशनालयको क्षेत्रीय कृषि विकास निर्देशनालयको सभा हलमा माननीय दावा दोर्जे लामाज्यूको प्रमुख आतिथ्य र मा हामीले विशेष कार्यक्रम गर्यौँ र त्यसमा हामीले देशैभरिका किसानहरूले चाहिँ च्याउ दिवस मनाउनुपर्छ, एउटा उत्सव मनाउनुपर्छ र च्याउ प्रमोसन, च्याउको विकास, च्याउलाई देशव्यापी बनाउन, च्याउमा नेपाललाई आत्मनिर्भर बनाउनको लागि हामीले चाहिँ अब एउटा उत्सव मनाउनुपर्छ। त्यसको मेन चिज भनेको राष्ट्रिय च्याउ दिवस हो भन्ने हिसाबले हामीले प्रस्ताव राख्यौँ र हाम्रो प्रस्तावलाई सहर्ष स्वीकार्दै माननीय दावा त्यति बेलाका चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्री माननीय दावा दोर्जे लामाज्यूबाट प्रादेशिक स्तरमा जुन चाहिँ च्याउ दिवस घोषणा गर्नुभयो, त्यो दिन हामी नेपाली च्याउ किसान रहन्जेल, च्याउ उत्पादक किसान सङ्घ रहन्जेल हामी सम्झिरहनेछौँ। साथीहरू, त्यस पछाडि 2076 पौष 15 पछाडि हामीले निरन्तर रूपमा राष्ट्रिय च्याउ दिवस मनाउँदै देशव्यापी रूपमा चाहिँ हामीले हाम्रा कामहरूलाई, हाम्रा गतिविधिहरूलाई आक्रामक रूपमा चाहिँ देशव्यापी बनाउँदै च्याउको चाहिँ उत्पादनदेखि लिएर बजारीकरणदेखि लिएर च्याउका उपभोक्तामाझ यो चाहिँ पौष्टिकताले भरिपूर्ण च्याउ को चाहिँ उपभोग गर्न प्रेरित गर्दै चाहिँ निरन्तर हामी च्याउ दिवसको रूपमा होस् अथवा सिटिभिटीमा चाहिँ 20औं 40औं वर्षदेखि काम गर्दै गरेका किसानहरूलाई प्रमाणपत्र दिलाउने कुरा होस् अथवा दुःख सुखमा च्याउ किसानका चाहिँ घर घरमा पुग्ने कुराहरूलाई निरन्तरता दिँदै जाने क्रममा हामीले अघिल्लो वर्ष 2081 पौष 15 गतेलाई छैटौं राष्ट्रिय च्याउ दिवसको रूपमा हाम्रो तर्फबाट भव्य रूपमा मनायौँ र हामीले निरन्तर रूपमा केन्द्रीय सरकारलाई, केन्द्रीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निरन्तर रूपमा व्यावसायिक कीट विकास कृषि विभाग हुँदै निरन्तर हामीले दबाब दिइरह्यौँ, हामीले हाम्रा कुरालाई कन्भिन्स गरिरह्यौँ, राखिरह्यौँ। हामी कहिले थाकेनौँ, 6 वर्ष थाकेनौँ। सातौँ वर्ष आइपुग्दै गर्दा म विशेष चाहिँ धन्यवाद दिन चाहन्छु। सातौँ वर्ष आउँदै गर्दा राष्ट्रिय च्याउ दिवस, सातौँ राष्ट्रिय च्याउ दिवस नजिकै गर्दाखेरि हामी निरन्तर चाहिँ कृषि मन्त्रालयसँग, व्यावसायिक कीट विकाससँग र कृषि मन्त्रालयसँग गहन छलफल गर्दै हामीले चाहिँ हाम्रो प्रस्तावलाई कन्भिन्स गर्न सक्यौँ र हाम्रो यो राष्ट्रिय सातौँ मनाउनु पर्ने सातौँ राष्ट्रिय च्याउ दिवस चाहिँ कृषि मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले 2082 पौष 11 गते मन्त्री परिषदको बैठकले चाहिँ हाम्रो यो च्याउ दिवसलाई मन्त्री परिषदले पास गरे पश्चात हामीले पहिलो राष्ट्रिय च्याउ दिवसको रूपमा तपाईँ हामीमाझ निरन्तर अहिले चाहिँ आज 10 बजेदेखि भव्य रूपमा मनाउँदै गइरहेका छौँ। यसको लागि विशेष गरेर माननीय कृषि मन्त्री डाक्टर मदन परियारज्यू, कृषि विभागका प्रमुख प्रकाश सञ्जेलज्यू, त्यस्तै गरेर व्यावसायिक कीट विकासका प्रमुख श्री डाक्टर सावित्रा बरालज्यूलाई विशेष विशेष धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
चीनबाट गानोडर्मा च्याउको खेती सुरुवात भएको मानिन्छ। तर नेपालमा भने नेपाल कृषि अनुसन्धान परिषद खुमलटार अन्तर्गतको तत्कालीन बालीरोग विज्ञान महाशाखाबाट विक्रम सम्वत 2031 सालदेखि गोब्रे च्याउ र विक्रम सम्वत 2037-38 सालदेखि कन्ने च्याउ खेतीको अनुसन्धान गरिएको पाइन्छ। कृषक स्तरमा विक्रम सम्वत 2034-35 देखि गोब्रे च्याउको र विक्रम सम्वत 2040 सालदेखि कन्ने च्याउको खेती प्रविधिबारे प्रचार प्रसार गर्न थालिएको भए तापनि विक्रम सम्वत 2052-53मा पराले च्याउ र विक्रम सम्वत 2057मा सिताके च्याउको खेती प्रविधिको विकास भई खेती हुन थालेको पाइन्छ। हाल नेपालमा कन्ने च्याउ, ओइस्टर मसरुम, गोब्रे च्याउ, पराले च्याउ, रातो च्याउ, गानोडर्मा, मृगे सिताके, दुधे च्याउ आदि जातिहरूका च्याउको व्यावसायिक रूपमा उत्पादन हुँदै आएको छ। नेपालमा हाल वार्षिक 15,000 मेट्रिक टनभन्दा बढी ताजा च्याउको उत्पादन हुने गरेको र माग 75,000 मेट्रिक टन रहेको अनुमान गरिएको छ। च्याउ 71 भन्दा बढी जिल्लामा उत्पादन हुने गरेको भए तापनि 47 जिल्लाहरूमा व्यावसायिक रूपमा उत्पादन र करिब 35,000 किसानहरू प्रत्यक्ष संलग्न रहेका छन्। देशभरमा च्याउको बिउ उत्पादन गर्ने प्रयोगशालाको सङ्ख्या 67 रहेको छ भने कुल गृहस्थ कृषि गृहस्थ उत्पादनमा च्याउ क्षेत्रको योगदान 0.15% रहेको छ। मानव शरीरलाई पर्ने 12 प्रकारका आवश्यक पर्ने 12 प्रकारका अमिनो एसिडहरूमध्ये 9 प्रकारका अमिनो एसिडहरूको साथै प्रोटिन, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, भिटामिन जस्ता पौष्टिक तत्त्वहरू च्याउमा पाइन्छ। शाकाहारीको लागि समेत स्वीकार्य भएको च्याउ पौष्टिक तत्त्वको हिसाबले मासु र तरकारीको बीचमा पर्दछ। न्यून आय स्रोत भएका कृषकहरूलाई च्याउ खेती जीविकोपार्जनको लागि राम्रो खेती मानिन्छ भने आधुनिक उच्च प्रविधि समेत प्रयोग गरी औद्योगिक रूपमा व्यावसायिक उत्पादन गरी रोजगारीको समेत सिर्जना गर्न सकिन्छ। नेपालमा उपभोक्ताहरूमा च्याउ सेवनको महत्त्वको ज्ञान वृद्धिसँगै च्याउको माग बढ्दै गएकोले नेपालमा च्याउ खेतीको प्रचुर सम्भावना रहेको छ। नेपालको रैथाने च्याउहरूको साथै नयाँ प्रजातिहरूको अध्ययन अनुसन्धान गरी खेती प्रविधिहरूको विकास र दक्ष जनशक्तिको उपलब्धता पर्याप्त हुन सकेको छैन। वर्तमान अवस्थामा च्याउ तथा च्याउ बिउ उत्पादनको सहजीकरण, प्रवर्धन तथा गुणस्तरको नियमन गर्नु अपरिहार्य भएको छ। च्याउ गुणस्तर नियमन तथा बिउ उत्पादन परीक्षण लगायतका कार्यका लागि आधुनिक प्रयोगशाला निर्माण यसै वर्ष सम्पन्न हुनेछ। यसबाट च्याउ क्षेत्रको विकासमा थप टेवा पुग्ने अपेक्षा लिएको छु। आर्थिक वर्ष 2081-82 मा ताजा वा चिस्यान गरिएको गोब्रे च्याउ 6,71,000 रुपियाँ बराबरको 2262 केजी च्याउ आयात तथा 1 करोड 1 लाख रुपियाँ बराबरको 17,198 केजी निर्यात भएको छ भने पछिल्लो समय अन्य प्रकारका च्याउ तथा ड्राइड मसरुम निर्यात हुन थालेको अवस्था छ। च्याउको महत्व प्रचार प्रसार मार्फत गुणस्तरीय च्याउ उत्पादन प्रवर्धन, खाद्य तथा पोषण सुरक्षा अभिवृद्धिका लागि आन्तरिक खपत वृद्धि, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन समेतमा टेवा पुर्याउने उद्देश्यले हरेक वर्ष पौष 15 मा राष्ट्रिय च्याउ दिवस मनाउन नेपाल सरकारबाट मिति 2082 9/11 मा निर्णय भएको छ।
निजी क्षेत्रकै नेतृत्वमा यो अहिलेसम्म जहाँ आइपुगेको छ त्यसको लागि नेपाल सरकार तर्फबाट एकपटक फेरि म निजी क्षेत्र यहाँहरू उत्पादक सङ्घलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले अघि जुन भन्नुभयो 17वटा बुँदामा विभिन्न मागहरू राख्नु भएको छ, त्यसमा मान्य मन्त्रीज्यूबाट पनि धेरै कुरा आइसकेको छ, केही मागहरू पुरा भइसकेको छ, केही हुने क्रममा छ। हामीले अब खास गरी यो च्याउ मूल्य श्रृङ्खलामा धेरै काम गर्नुपर्नेछ, हाम्रा रैथाने च्याउका प्रजातिहरूको विकास गर्नुपर्नेछ र हाम्रो सरकारको आफ्नै यसको नियमनको लागि स्रोत केन्द्र र प्रयोगशालाहरूको विकास गर्न पर्नेछ, जसको लागि हामीले अघि यहाँ मान्य मन्त्रीज्यूबाट पनि व्यक्त भयो। खोपासीमा हामीले आधुनिक प्रविधियुक्त प्रयोगशाला निर्माणको अन्तिम चरणमा छौँ। त्यसपछि मलाई लाग्छ यो क्षेत्रलाई थप विकास, थप गति लिनेछ र यो नेपाल सरकारको मन्त्री परिषदको पौष 11 को निर्णयअनुसार जुन राष्ट्रिय कृषि च्याउ दिवसको रूपमा घोषणा भएको छ, यसले निजी क्षेत्रको मनोबल बढाई यसको यो अहिले जुन 20 अर्बको कारोबार छ यसलाई कमसेकम 2 गुणा गर्ने र यसको जुन कृषि क्षेत्रमा यो योगदान, कृषि कुल गार्हस्थ्य उत्पादनमा योगदान पनि वृद्धि गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने कुराहरू पनि यहाँ राख्न चाहन्छु। र नेपाल सरकार तर्फबाट मान्य मन्त्रीज्यू, हाम्रो आदरणीय सहसचिवज्यूबाट पनि व्यक्त भइसकेको छ, त्यसमा विभागको तर्फबाट पनि यहाँ राख्नुभएको मागहरूलाई मन्त्रालयसँग लाने र कतिपय हाम्रो मन्त्रालयभन्दा बाहिर क्याबिनेटसँग जोडिएको छ, प्रधानमन्त्री कार्यालयसँग, गृह मन्त्रालयसँग जोडिएको विषयहरू केही परालहरू भएकै छन्। यहाँले उठाउनु भएको परालको सन्दर्भमा बिचमा यो ढुवानीको क्रममा यो सुरक्षा बलहरूबाट हुने जुन असहजताको सन्दर्भमा हामीले हाम्रो तर्फबाट लिखित, मौखिक, औपचारिक, अनौपचारिक अनुरोध गरेका पनि छौँ। केही हदसम्म समाधान भएको पनि छ र बाँकी समस्या यहाँ उठाउनुभएको विषयहरूलाई पनि सम्बोधन गर्ने र यो क्षेत्रको विकासमा थप योगदानको लागि सरकारको तर्फबाट विभागले आफ्नो भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रमको सफलताको कामना सहित र निजी क्षेत्रलाई आज यो दिवस घोषणाले थप उत्प्रेरणा मिल्नेछ भन्ने अपेक्षासहित मेरो आफ्नो भनाइ यहीँ गर्छु। हस्, धन्यवाद, नमस्कार।
विदेशबाट आउने, सीमा क्षेत्रबाट आउने अन्य उत्पादनहरू, मुलुक विदेशबाट आउने उत्पादनहरूले ओभरल्यापिङ गर्ने, उताको भन्दा यतापट्टि महँगो हुने अथवा उतापट्टि सस्तो हुने, त्यो कारणले गर्दा हाम्रा उत्पादनहरू, हाम्रा किसानहरूले आफ्ना उत्पादनहरूलाई त्यत्तिकै थन्क्याउनु पर्ने अवस्था एउटा सिर्जना भएको छ।
यसलाई कतिपय व्यक्तिहरूले अन्तर्राष्ट्रिय व्यापारका हिसाबले व्याख्या गरेको कुरा गरेको पनि पाएँ। त्यो वास्तवमा त्यो चाहिँ बेतुकको कुरा हो। त्यो मैले बेतुक किन भनिरहेको छु भने संसारको जुनै पनि देशले आफ्नो देशको जनताका लागि, आफ्नो देशको जनताले उत्पादन गरेको उत्पादनको सुरक्षाका लागि निर्णय गर्ने गर्छ। चाहे अहिले मैले कतिपय ठाउँमा बोलेको छु, जस्तै अहिले मित्र राष्ट्र चीन र अमेरिका बीच व्यापार युद्ध चलिरहेको छ। किन? किनभने आफ्नो देशको उत्पादनलाई सुरक्षा गर्नका लागि, आफ्नो व्यापारिक स्वार्थका लागि। त्यो भएको हुनाले गर्दा हामीले पनि हाम्रा नेपाली किसानहरूले उत्पादन गरेको जुनसुकै उत्पादन होस्, त्यो चाहे चाय होस्, च्याउ होस्, फलफुल होस्, मह होस्, दुध होस्, मासु होस्, जेसुकै होस्, त्यसको संरक्षणका लागि, त्यसको प्रवर्धनका लागि हामीले निर्णय गरिदिनुपर्ने जरुरी छ। बागमती प्रदेश सरकार आफ्नो तहमा त्यो निर्णय गर्न तयार छ। केन्द्र सरकारले पनि यसका मामिलामा पहल कदमी लिनुपर्छ र निर्णय गर्नुपर्छ। यस एउटा कुरा अब प्रदेश सरकार, केन्द्र सरकार समक्ष आफ्नो कुरा गर्ने कुरामा म भनौँला, केन्द्र सरकारका महानिर्देशकज्यूहरू हुनुभएको कारणले गर्दा मैले त्यो कुरा उठाएको हुँ। त्यसका अतिरिक्त तपाईँहरू किसान दाजुभाइ दिदीबहिनीहरूले पनि यो खालको दबाब सिर्जना गर्नका लागि, त्यो खालको गतिविधि सञ्चालन गर्नका लागि, चाहे त्यो सञ्चार क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू होस्, कृषि कर्मको सञ्चारबाट प्रचार गर्नेहरू, कृषि कर्ममा लागेका किसान दाजुभाइहरू, सबैले यो कुरामा ध्यान दिनु जरुरी छ। बागमती र अहिले हाम्रो मुलुकमा रहेको तिनै तहको सरकार, नगर स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, सबै सरकारहरूको ध्यान आफ्ना किसानहरूले उत्पादन गरेको उत्पादनलाई संरक्षण गर्ने, उनलाई प्रवर्धन गर्ने कुरामा भने ध्यान दिनुपर्ने जरुरी छ। त्यो निर्णय मात्र होइन, त्यसलाई कार्यान्वयनमा लानुपर्ने अवस्था मैले देखेको छु। मैले यो कुरा यहाँ राख्नुपर्ने जरुरी भएर मैले राखेँ। त्यसका अतिरिक्त अब अन्य कुराका बारेमा मैले धेरै भन्ने जरुरी मैले देखिनँ। च्याउ आफैमा एउटा विशिष्ट एउटा खालको परिकार हो। यसलाई प्रवर्धन गर्ने र विदेशी बजारसँग पनि प्रतिस्पर्धा गर्ने र अहिलेको समय अनुकूलको टेक्निक अथवा प्रविधि मैत्री भएर प्रविधिका आधारमा च्याउ उत्पादन गर्ने कुरामा तपाईँहरू लाग्नुहोस्। बागमती प्रदेश सरकारले गर्नुपर्ने सहयोग कुन तहको कसरी गर्नुपर्छ, हामी तपाईँहरूलाई सधैँ सहयोग गर्न तयार छौँ। बागमती प्रदेश सरकार तपाईँहरूकै सरकार हो, किसानहरूको सरकार हो, किसानहरूको लागि काम गर्ने सरकार हो। त्यही आफ्ना भनाइ समेत राख्दै तपाईँहरूको मेला सफल होस्, शुभकामना भन्दा मेरो आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।